संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमालेको सरकार बन्ने निश्चित भएसँगै यी दुई दलबाट सरकारमा को को जाँदैछन् अर्थात् को को मन्त्री हुँदैछन् भन्ने विषय आम चासोको छ। कंग्रेस र एमाले बीच पहिला पालै पालो सरकार चलाउने र पहिला एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुने सहमति भइसकेको छ। त्यस्तै दुई दलबीच सरकारको नेतृत्व गरेको दलको भागमा 10 र सहयोगीको भागमा 11 मन्त्रालय बाँड्ने पनि सहमति भइसकेको छ। यद्यपि अहिलेसम्म कुन दलले कुन मन्त्रालय पाउने भन्नेमा सहमति भइसकेको छैन। मन्त्रालयको भागबण्डा मिलाउन दुवै दलका नेताबीच कसरत भइरहेको छ, जहाँ अर्थ र सञ्चार मन्त्रालय एमाले पाउने निश्चित जस्तै छ, किनकि अर्थ र सरकारको प्रवक्ताको समेत जिम्मेवारी हुने सञ्चार मन्त्रालय सरकारको नेतृत्व गरेकै दलले लिने चलन जस्तै छ र गृह मन्त्रालय कांग्रेसले पाउनेमा खासै विवाद छैन। अरूभन्दा पनि अर्थ मन्त्रालय कसले पाउने भन्नेमा जनस्तरबाटै चासो बढेको छ। विगतमा सफल अर्थमन्त्रीको छाप बनाएका एमाले उपाध्यक्ष विष्णु पौडेल नै पुनः अर्थमन्त्री हुने धेरैको आकलन छ। पौडेल अर्थमन्त्री बन्ने सम्भावनाले व्यवसायीसँगै सेयर तथा घर जग्गा कारोबारी हौसिएका छन्। तर यसपालि पौडेललाई अर्थमन्त्री हुन अलि असहज छ। एमालेको आन्तरिक शक्ति सन्तुलनका कारण पौडेलको अर्थमन्त्री हुने बाटो सहज नभएको हो। पौडेललाई अर्थमन्त्री बनाउने कुरामा एमाले अध्यक्ष एवं भावी प्रधानमन्त्री केपी शर्मा ओली सकारात्मक भए पनि महासचिव शंकर पोखरेलले अब्जेक्सन जनाएको कतिपयको आरोप छ। पोखरेलको असहमतिका बावजुद पनि ओलीले पौडेललाई अर्थमन्त्री बनाउने सम्भावना प्रबल छ। यससँगै खासै नाम नचलेका नयाँ कोहीलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएर ओली आफैले खटनपटन गर्ने गराउने सम्भावना पनि उत्तिकै छ। त्यस्तै सरकारको नेतृत्व गर्ने दल नेकपा एमाले पाउने 10 मन्त्रालयका लागि थुप्रैको रुचि देखिएको छ। खास गरी यसपालि एमाले भित्र पुराना र नयाँ गरी दुई धारका नेताहरूले मन्त्रीको आकांक्षा गरिरहेका छन्। पुरानो धारबाट उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव छविलाल विश्वकर्मा, रघुवीर महासेठ, गोकर्ण विष्ट र पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा मन्त्रीको सूचीमा पर्ने सम्भावना छ। यसमध्ये विश्वकर्मा, महासेठ, विष्ट र बास्कोटा मन्त्री भइसकेका छन् भने गुरुङ गण्डकीको मुख्यमन्त्री भइसकेका छन्। त्यस्तै बसन्त नेमुवाङ पनि फेरि मन्त्री हुने आशमा छन् भने योगेश भट्टराई डेब्यू गर्ने दाउमा छन् र रघुजी पन्त पनि मन्त्री हुने पालो पर्खिरहेका छन्। अहिले एमाले भित्र एउटैलाई पटक पटक अवसर दिने कि नयाँलाई मौका दिने भन्ने बहस पनि पेचिलो बनेको छ। अहिलेको प्रचण्ड नेतृत्वको कामचलाउ सरकारमा धेरैलाई मन्त्रीमा डेब्यू गराएर एमाले युवालाई मौका दिने अभ्यास थालेको छ र भावी सरकारमा पनि यही प्रवृत्तिलाई निरन्तरता दिने सम्भावना छ। एमालेमा अहिले नयाँ धारबाट मन्त्रीमा डेब्यू गर्न खुट्टा उचालेर बसेकाहरूमा प्रमुख सचेतक महेश बर्तौला, सचेतक सुनिता बराल, पाल्पाबाट चुनाव जितेका युवा नेता ठाकुर गैरे, इलाममा भएको उपनिर्वाचनमा चुनाव जितेका स्वर्गीय सुभाष नेमुवाङका छोरा सुहाङ नेमुवाङ, कञ्चनपुरका तारा लामा, सरस्वती सुब्बा र विद्या भट्टराईहरू छन्। झट्ट हेर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेर नयाँ सरकार बनाउनका लागि मात्रै दुई दल बीच सम्झौता भएको जस्तो देखिन्छ। तर यसको अन्तर्य निकै गम्भीर र दूरगामी खाले छ। दुई दल बीच संविधान संशोधनको एजेन्डासहित राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको छ। सहमति अनुसार दुवै दलले पालै पालो सरकार चलाउने, पहिला एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने र कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले चुनाव गराउने भन्ने छ। त्यसैगरी प्रदेशमा पनि 4-3 का दरले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। यससँगै सबैभन्दा महत्त्वपूर्ण कुरा त यो छ कि दुई दलबीच निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्न सुझाव आयोग बनाउने पनि समझदारी भएको छ। आयोगले दिने सुझावका आधारमा संविधान संशोधनमा जाने र निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूत गराउने भनिएको छ। यसो भन्नुको अर्थ अहिलेको समानुपातिक निर्वाचन प्रणालीलाई परिमार्जन गर्नु हो। बुझिए अनुसार समानुपातिक निर्वाचन प्रणालीबाट आएकालाई राष्ट्रिय सभामा लैजाने, प्रतिनिधि सभाको संख्या घटाउने, दुई तहको मात्रै संघीय संरचना राख्ने अर्थात् प्रदेश खारेज गर्ने लगायत विषयमा कंग्रेस र एमाले सहमत भएका छन्।
यसप्रति अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गम्भीर शङ्का गरेका छन्। उनले आन्दोलनबाट स्थापित गणतन्त्र बाहेक अरू व्यवस्था उल्ट्याउन खोजेको शङ्का पनि गरेका छन्। मूलत संविधान संशोधन गर्न, निर्वाचन प्रणाली सुधार गर्न, बाह्य नीति एक बनाउन, भ्रष्टाचार कम गरेर मुलुकलाई निकास दिन राष्ट्रिय सरकारको आवश्यकता भएको धेरैको बुझाइ छ। लोकतन्त्र बलियो बनाउन एमाले र काङ्ग्रेस मिलेरै अघि बढ्नुपर्ने पनि कतिपय राजनीतिक विश्लेषकले बताउँदै आएका छन्।